तपाईहरुलाई पनि एकदमै टाइट योनि चाहिँ मन पर्छ, तर घरको श्रीमती अथवा पार्टनरको योनि चाहिँ एकदमै ठूलो भएको छ, त्यसमा लिङ्ग लिएर जाँदाखेरि चाहिँ एकदमै धुल्लो भएको महसुस हुन्छ। यस्तै कारणमा तपाईहरु चाहिँ यही समस्याले गर्दाखेरि चाहिँ एकदमै धेरै टेन्सनमा हुनुहुन्छ भने साथीहरु, आज मैले तपाईहरुको लागि चाहिँ एकदम बेस्ट है, न त केही औषधि उपचार गर्नुपर्ने, न त के गर्नुपर्ने, मात्र यौन सम्पर्क गर्दाखेरि चाहिँ यही केही उपायहरू चाहिँ तपाईहरुले अपनाउनु भयो भनेदेखि चाहिँ तपाईहरुको पार्टनरको योनि चाहिँ एकदमै टाइट हुनेछ, तपाईहरुले पनि एकदमै खुसी चाहिँ महसुस गर्नुहुनेछ है त साथीहरु। हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ यौन सम्पर्क गर्ने बेलामा आफ्नो पार्टनरलाई चाहिँ छोइ छाई मसाज मुसुजहरू केही पनि नगरिकन चाहिँ हामीहरू चाहिँ सिधै यौन सम्पर्कतिर लाग्छौं है। तर त्यस्तो गर्यो भनेदेखि साथीहरू कहिल्यै पनि हैन, न त कुनै आफ्नो पार्टनरहरूलाई इमोसन नै आउँछ, न त त्यो पार्टनरहरूको योनि चाहिँ टाइट नै हुन्छ। हेर्नुहोस् है त, किनभनेदेखि साथीहरू फिमेल पार्टनरहरूको योनि भनेको चाहिँ एउटा जब उनीहरूलाई इमोसन नआएको बेलामा उनीहरूको योनिको भाग चाहिँ एकदमै चिसो हुन्छ है। त्यो बेलामा चाहिँ तपाईहरुले अलिअलि यताउता छुने अनि त्यसपछि तपाईहरुले चाहिँ सिधै यौन सम्पर्क चाहिँ गर्नतिर लाग्ने। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूको त्यो योनिको साइज हुन्छ त्यो चाहिँ खुलेर बसेको हुन्छ कि, किनकि तिनीहरूको त्यो जुन योनिको घर हुन्छ त्यो चाहिँ अलरेडी खुलिराखेको हुन्छ होइन। त्यही भएर चाहिँ उनीहरूको योनिको साइज चाहिँ अलिकति चाहिँ ठूलो महसुस हुन्छ। जब तपाईहरुले यौन सम्पर्क गर्ने बेलामा चाहिँ उनीहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ एकदमै अब फोरप्लेहरू गरिदिने, एकदमै उनीहरूको होइन चेस्टहरूमा हुन्छ कि कता कता हुन्छ, उनीहरूलाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ तपाईहरुले चाहिँ मसाज गर्ने है त। अनि जब यौन सम्पर्क गर्ने बेलामा चाहिँ तपाईहरुको चाहिँ यो लिप्स हुन्छ, त्यो लिप्सले चाहिँ उहाँहरूको चाहिँ आफ्नो पार्टनरहरूको योनि भित्र छुन घिन माने पनि हल्का अब त्यहाँभित्र आफ्नो जिब्रोलाई चाहिँ लिएर जान मन नलागे पनि तपाईहरुले चाहिँ त्यो योनिको बाहिरपट्टि हुन्छ नि त त्यो अलिकति हो, त्यसको वरिपरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो जिब्रोले चाहिँ छुन सक्नुहुन्छ है त। यति कुरा ध्यान राख्नुहोस् कि जब तपाईहरुले चाहिँ आफ्नो लिङ्ग योनिभित्र प्रवेश गराएर यौन सम्पर्क गर्नुहुन्छ र त्यस पछाडि भने तपाईहरुले चाहिँ कहिल्यै पनि आफ्नो जिब्रो चाहिँ त्यसमा लगेर चाहिँ तपाईहरुले चाहिँ मुख मैथुन चाहिँ गर्नु हुँदैन, किनकि त्यसमा चाहिँ ब्याक्टेरिया हुन्छ। हाम्रो शरीरभित्रको मन त आफ्नै हाम्रै हो, तर हाम्रै शरीरभित्र भएको ब्याक्टेरिया चाहिँ त्यो ब्याक्टेरिया चाहिँ हाम्रो होइन। त्यसैले तपाईहरुले यौन सम्पर्क गर्ने बेलामा मुख मैथुन गर्नुभएको छ भने मुख मैथुन मात्र गर्नुहोला पहिला, र त्यस पछाडि मात्र यौन सम्पर्क गर्नुहोला। र होइन भनेदेखि जब तपाईले यौन सम्पर्क गरिसक्नुहुन्छ त्यो भन्दा पछाडि चाहिँ तपाईहरुले चाहिँ मुख मैथुन चाहिँ नगर्नुहोला है त। अनि अब रह्यो कुरा चाहिँ आफ्नो पार्टनरहरूको यौनलाई चाहिँ अलिकति चाहिँ टाइट बनाउने। यदि तपाईहरुले चाहिँ आफ्नो पार्टनरहरूको जुन योनि हुन्छ त्यो योनि भन्दा बाहिरपट्टि चाहिँ तपाईहरुले जिब्रो लान नसके पनि तपाईहरुले चाहिँ हातले होइन उनीहरूको चाहिँ योनिको बाहिरपट्टि रहेको जुन चाहिँ त्यो एउटा जुन टुप्पो हुन्छ त्यसलाई क्लिटोरिस भन्छ होइन, हो त्यसलाई चाहिँ तपाईहरुले चाहिँ एकदम राम्रो तरिकाले छुने अनि तपाईहरुको पार्टनरलाई चाहिँ एकदमै होइन चरम एकदमै अब हिट बनाए पछाडि होइन तपाईहरुले चाहिँ त्यस्तो तरिकाले चाहिँ मसाज गरिदिनु भयो भनेदेखि उनीहरूको योनि भन्दा भित्रपट्टि रहेको जति पनि त्यो हड्डी नभएको मासु हुन्छ नि त, त्यसमा पनि उनीहरूको चाहिँ रगतहरू चाहिँ सर्कुलेसन भइराखेको हुन्छ है त। अनि त्यही रगत सर्कुलेसनले गर्दाखेरि उनीहरूको योनि हुन्छ जुन त्यो चाहिँ एकदमै चाहिँ धेरै चाहिँ हिट हुन्छ। अनि जब योनि चाहिँ एकदमै हिट हुन्छ साथीहरू, त्यतिखेर चाहिँ उनीहरूको योनि चाहिँ एकदम फुल्छ के। तपाईहरुले देख्नु भएको होला, जब यो उनीहरूको योनि चाहिँ हिट नहुनुभन्दा अगाडि चाहिँ उनीहरूको योनिको बाहिरपट्टि चाहिँ हल्का अब सानो हुन्छ भनेदेखि तपाईहरुले जब चाहिँ उनीहरूलाई छुँदा छुँदै उनीहरू चाहिँ एकदमै हिट हुन्छन् होइन, त्यो बेलामा चाहिँ उनीहरूको जुन योनिको बाहिरपट्टिको सेप हुन्छ होइन त्यो चाहिँ फुल्छ के है। जब उनीहरूको चाहिँ त्यो योनि फुल्छ त्यतिखेर चाहिँ उनीहरूको योनिको साइज चाहिँ कम हुन्छ है त साथीहरू। अनि तपाईहरुले बल्ल त्यस पछाडि चाहिँ उनीहरूसँग चाहिँ यौन सम्पर्क गर्नुभयो भने तपाईहरु पनि खुस, तपाईहरुको पार्टनर पनि खुस हुनुहुन्छ है साथीहरू। तर कहिल्यै पनि तपाईहरुले चाहिँ घरको पार्टनरको चाहिँ योनिको साइज ठुलो भयो भनेर चाहिँ सन्तुष्टि मिलेन भनेर तपाईहरुले चाहिँ बाहिरतिरका अरू केटीहरूसँग चाहिँ तपाईहरुले सम्बन्ध बनाउने होइन, घरको बिमारलाई नै आफैले ठिक गर्ने हो। त्यसैले चाहिँ कसरी हुन्छ आफ्नो पार्टनरलाई चाहिँ कसरी चाहिँ सन्तुष्टि बनाउन सक्नुहुन्छ र कसरी चाहिँ आफ्नो पार्टनरलाई चाहिँ हिट बनाउने अनि एकदमै धेरै उत्तेजनामा लिएर आएर चाहिँ तपाईहरुले चाहिँ यौन सम्पर्क गर्ने, यस्तो काम गर्नुभयो भने तपाईहरुको पार्टनरको योनिको साइज पनि कम हुन्छ, तपाईहरुले पनि एकदमै रमाइलो तरिकाले चाहिँ यौन सम्पर्क गर्न पाउनुहुन्छ र तपाईहरुको पार्टनरलाई पनि एकदमै धेरै चाहिँ खुसी हुन्छ है त साथीहरू। कहिल्यै पनि घरको रोगलाई छोडेर बाहिर जाने होइन साथीहरू, घरभित्रको रोगलाई चाहिँ आफैले ठिक गर्ने हो, अरू ठिक गर्न आउँदैन हो। त्यसैले चाहिँ यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो यो फेसबुक पेजलाई चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। मिल्नेछु अर्को यस्तै भिडियो लिएर, अहिलेको लागि नमस्कार।